नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ, म सपना सिंह। आजबाट नववर्ष विक्रम सम्वत 2077 साल शुभारम्भ। नयाँ वर्षको उल्लाससँगै टिभी टुडे टेलिभिजन छैटौं वर्षमा प्रवेश गरेको अवसरमा अत्याधुनिक प्रविधि सहित एचडीमा रूपान्तरण भएको छ। विक्रम सम्वत 2072 साल वैशाख 1 गते औपचारिक रूपमा सञ्चालनमा आएको टिभी टुडे टेलिभिजनले दर्शक वर्गहरूको अपार माया र विश्वास सँगसँगै आफ्नो यात्रालाई निरन्तर परिष्कृत र परिमार्जन गर्दै आजदेखि पूर्ण रूपमा एचडी प्रविधि मार्फत आफ्नो प्रसारण यात्रा शुभारम्भ गरेको छ। नयाँ वर्षको यो पावन अवसर र टिभीको पाँचौं वार्षिक उत्सवको यो विशेष अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं। साथै विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस संक्रमणबाट बच्न आग्रह गर्दै समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। नयाँ वर्ष विक्रम सम्वत 2077 सालको शुभारम्भ, घरमै बसेर शुभकामना आदान प्रदान गरिँदै कोरोना त्रास र लकडाउनले उल्लासमा भने कमी। नयाँ वर्षसँगै टिभी टुडे टेलिभिजन छैटौं वर्षमा प्रवेश, अत्याधुनिक प्रविधि सहित एचडीमा रूपान्तरण, सुदूरपश्चिममा थप अर्को च्यानल सञ्चालन गर्ने तयारी। नेपालमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 14 पुग्यो। कोरोना संक्रमितको संख्या बढेसँगै लकडाउनमा थप कडाई। कोरोनाको असर विकास खर्चमा प्रत्यक्ष, चालु आर्थिक वर्षको 9 महिनामा 25% खर्च, चैतको विकास खर्च भने 8.75 अर्ब मात्रै। र कोरोनाबाट 210 राष्ट्र प्रभावित, 1 लाख बढीको मृत्यु, 18 लाख भन्दा धेरै संक्रमित। अमेरिकाका 50वटै राज्यमा संकटकाल घोषणा। अब समाचार विस्तारमा। आजबाट विक्रम सम्वतको नयाँ वर्ष 2077 साल सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते आज देश विदेशमा बस्ने नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। प्राचीन राजा विक्रमादित्यले सुरुवात गर्नुभएको यो सम्वत नेपालको औपचारिक आधिकारिक सम्वत पनि हो, जसको औपचारिक आत्मसात नेपालले श्री 3 चन्द्र शमशेरको पालादेखि गर्दै आएको छ। यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न जारी लकडाउनले नेपालीहरू घरमै बसेर नयाँ वर्ष मनाउँदैछन्। विगत वर्षमा जस्तो घुमफिर एवं मेला महोत्सवमा सहभागी हुने अवस्था नहुँदा उल्लासमा भने कमी आएको छ। नयाँ वर्षको अवसरमा नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिने चलन भए पनि यस वर्ष कोरोनाको सन्तासका कारण चैत्र 11 गतेदेखि निरन्तर मुलुकभर लकडाउन आएकाले मानिसहरू घरमै बसेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्ष 2077 को अवसरमा शुभकामना सन्देश जारी गर्दै कोरोना महामारीको रोकथामका लागि एकजुट भई अगाडि बढ्न नयाँ वर्षले ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कोभिड-19 संक्रमणको महामारीका कारण नयाँ वर्षलाई अप्ठ्यारो परिस्थितिमा स्वागत गर्न बाध्य भएको बताउनु भएको छ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम म यहाँहरू सबैलाई नयाँ वर्ष विक्रम सम्वत 2077 को हार्दिक शुभकामना व्यक्त गर्दछु। पुरानो वर्षलाई बिदा गर्ने र नयाँ वर्षलाई स्वागत गर्ने यो घडी वास्तवमा उल्लास र उमङ्गको पर्व हुनुपर्ने थियो। समीक्षा र नयाँ सङ्कल्पको अवसर हुनुपर्ने थियो। तर यस नयाँ वर्षलाई हामी साह्रै अप्ठ्यारो परिस्थितिमा स्वागत गर्दैछौँ। सिङ्गो विश्व समुदाय आज कोरोना सङ्क्रमणको महामारीबाट आक्रान्त छ। यस महामारीले हामी नेपालीहरूलाई पनि छोएको छ। संसारभर छरिएर रहेका नेपालीहरूका आफन्तजनमध्ये कतिपयलाई सङ्क्रमित तुल्याएको छ र केहीलाई हामीबाट खोसेको छ। तपाईँहरूको प्रधानमन्त्रीका रूपमा मैले यही असहज अवस्थाबीच भारी मनका साथ नयाँ वर्ष 2077 को शुभकामना भन्नु परिरहेको छ।
टिभी टुडे टेलिभिजन आजबाट पाँचौं वर्ष पूरा गरी छैटौं वर्षमा प्रवेश गरेको छ। छैटौं वर्ष प्रवेशको उपलक्ष्यमा अत्याधुनिक प्रविधि सहित अब टिभी टुडे टेलिभिजन एचडी प्रविधिमा रूपान्तरण भएको छ। नयाँ वर्ष 2077 सालको आगमनसँगै हामी हाई डेफिनेसन एचडी प्रविधिमा रूपान्तरण भएका छौँ। विक्रम सम्वत 2072 साल वैशाख 1 गतेदेखि आफ्नो नियमित प्रसारण सेवा सुरु गरेको यस टिभी टुडे टेलिभिजन आजबाट छैठौं वर्षमा प्रवेश गरेसँगै टेलिभिजन हाई डेफिनेसन एचडी प्रविधिमा रूपान्तरण गरिएको छ। श्रव्य दृश्य माध्यमबाट जनताको सूचनाको हक प्रत्याभूत गराउँदै ग्रामीण बस्तीदेखि सहरसम्म भइरहेको विकास निर्माणका मुद्दाहरूमा चासो राख्दै प्रसारणलाई निरन्तरता दिँदै आइरहेको छ टिभी टुडे टेलिभिजनले। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2072 साल वैशाख 1 गते एक औपचारिक भव्य समारोहका बीच काठमाडौँको पेप्सीकोला स्थित टिभी टुडे कम्प्लेक्सको उद्घाटन गर्नुभएको थियो। पहिलो वर्ष सिकाई, दोस्रो वर्ष परिपक्वता अनि तेस्रो वर्ष निरन्तरता तथा चौथो र पाँचौं वर्ष प्रविधिमा जोड दिँदै आज हामी छैठौं वर्षको पहिलो पाइला एचडी प्रविधिमा रूपान्तरण गरी अगाडि बढाउँदैछौँ। समाज परिवर्तन गर्ने मुख्य आधार विकास हो। सोही विकास निर्माणमा भइरहेको गतिविधि, पूर्वाधार विकासको अवस्था, समस्या, चुनौती तथा सम्भावनाहरूलाई चित्रण गर्ने यस टिभी टुडे टेलिभिजनको मुख्य उद्देश्य हो। विकासका मुद्दाहरूको सत्य, तथ्य र निष्पक्ष समाचार प्रसारण गर्ने यस टेलिभिजनको मुख्य दायित्व बन्न जान्छ। नयाँ उत्साह र थप जिम्मेवारी बोध गर्दै टिभी टुडे टेलिभिजनको एचडी प्रसारण सेवा औपचारिक रूपमा शुभारम्भ गर्दैछौँ। आम जनताको चेतना र संस्कारलाई अझ बढी परिवर्तन गर्ने संकल्पका साथ टेलिभिजन एचडी प्रविधिमा रूपान्तरण गरेका छौँ।
आजदेखि हामी हाई डेफिनेसन एचडी प्रविधिमा गएका छौँ र अत्याधुनिक प्रविधि हो यो एचडी प्रविधि। धेरै टिभीहरू यो प्रविधिमा गइसकेका पनि छन्, केही टिभीहरू, र हामी पनि आजदेखि भनौँ न यो वैशाख 1 गतेदेखि हामी चाहिँ एचडी प्रविधिमा गएका छौँ र हामी चाहिँ अब चाहिँ जनताका सम्पूर्ण समस्या, गुनासा, जनताका भावनाहरूलाई चाहिँ हामी यो टिभी मार्फत हामी चाहिँ प्रसारण गर्नेछौँ।
आफ्नै कार्यालय भवन, दक्ष, कर्तव्यनिष्ठ, इमान्दार तथा लगनशील सञ्चारकर्मी र कर्मचारीहरूका साथ टिभी टुडे टेलिभिजनले आफ्नो प्रसारण भू उपग्रहका माध्यमबाट, डिसहोम केबल, डिजिटल केबलको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा 24 घण्टा आफ्नो प्रसारण जारी राखेको छ। असल शासन, समुन्नत समाज निर्माणमा पत्रकारिताको भूमिका महत्त्वपूर्ण हुन्छ नै। टिभी टुडे टेलिभिजनले निष्पक्ष पत्रकारितालाई अनुसरण गर्दै अगाडि बढ्ने संकल्पका साथ टेलिभिजनलाई नयाँ प्रविधिमा रूपान्तरण गरेको छ। टेलिभिजन हाई डेफिनेसन एचडी प्रविधिमा रूपान्तरण भए पश्चात यस टेलिभिजनले अझै निष्पक्ष पत्रकारितालाई अनुसरण गर्नेछ। सामाजिक, राजनीतिक, सांस्कृतिक विकृति विसङ्गतिका विरुद्ध सशक्त आवाज पनि उठाउँदै टेलिभिजन अघि बढ्ने संकल्प लिइएको छ। TV today television high definition HD प्रविधिमा रूपान्तरण भएसँगै सबै वर्ग, पेसा र विचार भएकाहरूको साझा चौतारी बन्ने प्रयत्न गर्दै अघि बढ्नेछ। टिभी टुडे टेलिभिजनलाई यो उचाइमा पुर्याउनुहुने कर्मठ कर्मचारी तथा सञ्चारकर्मी यो सफलताको मुख्य भागीदार हुन्। तपाईहरूको माया, साथ, सल्लाह, सुझाव र विश्वासको अझ बढी आशा गर्दै अब हामी थप परिमार्जित र परिष्कृत रूपमा यहाँहरूमाझ आएका छौँ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 14 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा थप 2 जनामा कोरोना संक्रमण देखिएको हो। कैलालीको लम्कीचुहा घर भएकी 65 वर्षीय महिला र रौतहटका 19 वर्षीय किशोरमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ।
परीक्षणमा दुईवटा केस पोजिटिभ आएको छ। एउटा कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकाको क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलाको नमुना परीक्षण गर्दा हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ आएको हो। उक्त केसको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ गर्ने काम सुरु भइसकेको छ। त्यसै गरी रौतहट जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल लग्ने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म सङ्क्रमितको सङ्ख्या 14 पुगेको छ।
नेपालमा हालसम्म 103 जना आइसोलेसनमा रहेका छन् भने 5600 बढी क्वारेन्टाइनमा रहेका छन्। नेपालमा 5691 को कोरोनाको नमुना परीक्षण गरिएको छ। देश लकडाउन घोषणा भएको आज 21औं दिन। आज नेपालीहरूको महत्वपूर्ण दिन नयाँ वर्ष। यद्यपि लकडाउनका कारण सुनसान स्थिति देखिएको छ। नेपालमा संक्रमितको संख्या बढेसँगै सरकारले लकडाउनलाई थप कडाई गरेको छ।
आज लकडाउन घोषणा भएको 21औं दिन पनि जारी रहेको छ। चैत 11 गते बिहान 6 बजेबाट सुरु भएको लकडाउन सोमबार पनि जारी रहेको हो। लकडाउनका कारण राजधानी लगायत देशैभरका सडक सुनसान छन्। विभिन्न ठाउँमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। सोमबार पनि विगत दिन जस्तै अत्यावश्यक सेवा र पासवाहक गाडी बाहेक अन्य सवारी सञ्चालनमा आएका छैनन्। प्रहरीले लकडाउनका समयमा हिँड्नेहरूलाई कारबाही गरिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले तेस्रो पटक लकडाउन वैशाख 3 गतेसम्म जारी राख्ने बताएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सम्पूर्ण शैक्षिक संस्था बन्द गरिएका छन्। वैशाख 3 गतेपछि पनि लकडाउन लम्बिन सक्ने संकेत सरकारले गरेको छ। विश्वभर फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिने क्रम अझै पनि रोकिन सकेको छैन। विश्वभर कोरोनाको महामारी तीव्र रूपले फैलिरहेकाले उच्च सतर्कता अपनाएर लकडाउनको पूर्ण पालना गरौँ।
कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै तेक्वान्दोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्काले स्वास्थ्य सामग्री तथा राहतका सामग्री सहयोग गर्दै आउनु भएको बताउनु भएको छ। उहाँले दैनिक ज्याला मजदुरी गर्ने मजदुर तथा विपन्न परिवारलाई राहत वितरण गर्दै आएको बताउनु भएको हो। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गर्ने वर्ग मर्कामा परेकाले राहत वितरण गर्दै आएको उहाँको भनाइ छ।
श्रमिकहरू जुन दैनिक ज्यालादारी गरेर खाने विपन्न परिवार, दलित लगायत विभिन्न समस्यामा परेको मानिसहरूलाई चाहिँ समस्या भइरहेको छ भन्ने थाहा पाइसकेपछि चाहिँ हामीले सुरुका दिनदेखि अहिलेसम्म हामीले लगभग 65वटा परिवारलाई चाहिँ हामीले राहत तथा राहत वितरण गऱ्यौँ, जसमा चाहिँ हामीले चामल, दाल, नुन, तेल अत्यावश्यक पर्ने जसले चाहिँ खानको लागि सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो जुन राहत वितरण गऱ्यौँ। र त्यसको साथसाथै हामीले जुन सुरक्षार्थ खटिने विभिन्न ठाउँमा खटिने जो अन ड्युटीमा हुनुहुन्छ उहाँ ड्युटीमा रहने प्रहरीहरूलाई।
लकडाउनका बेला पनि काममा खटिरहेका सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई समेत उहाँले मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री वितरण गर्दै आएको बताउनु भएको छ। भोकमरीको चपेटामा पर्ने चिन्ताले गण्डकी प्रदेशको बागलुङ जिल्लामा मजदुरी गर्न गएका भारतीय मजदुरहरू 10 दिनसम्म निरन्तर हिँडेर सप्तरी पुगेका छन्। सरकारले लकडाउनको समयावधि लम्ब्याएपछि ठेकेदारले पनि मजदुरी बापतको पैसा नदिई अलपत्र छाडेका कारण हिँडेरै भए पनि घर फर्किन लागेको मजदुरहरूको गुनासो छ।
गण्डकी प्रदेशको बागलुङ जिल्ला स्थित मजदुरीको काम गर्दै आएका 7 जना भारतीय मजदुरहरू करिब 600 किलोमिटर हिँडेर सप्तरीको रूपनी गाउँपालिकासम्म आइपुगेका छन्। सरकारले लकडाउनको समयावधि थप गरेसँगै ठेकेदारले पनि मजदुरी बापतको पैसा नदिई अलपत्र छोडेका कारण भारतको बिहारको सुपौल र अररिया जिल्लाका उनीहरू हिँडेरै घरतर्फ लागेका हुन्।
ठेकेदारले अलपत्र छोडेपछि छाक टार्न समस्या हुन थालेको तथा लकडाउन पनि कहिलेसम्म जाने ठेगान नभएपछि आफूहरू हिँडेरै घर जान लागेको उनीहरूको भनाइ छ।
खाए पिएके हमरा आरूके पास एक रुपैआ नहि रहै, नहि कंपनी देलकै, कंपनी पहिले चलि गेलै। तऽ हमरा आरू पुलिसके जकरा प्रशासनके जकरा बोललियै, जकरा कि हमरा आरूके भूख लगल है, खाबैके कुछो नहि, तऽ कोइ चूड़ा देलकै, कोइ प्याज, कोइ मिर्ची, एना करि कऽ खा कऽ हमरा आरू एतऽ तक एलियै।
भोकभोकै हिँडिरहेका उनीहरूसहित अन्य 40 जना यात्रुलाई रूपनी गाउँपालिकाका अध्यक्ष हरिराम यादवको सहयोगमा इलाका प्रहरी कार्यालय रूपनीका प्रहरी टोलीले खाजा तथा पानी खुवाएका छन्।
बटुवाहरूको र यहाँ जुन पश्चिमबाट, काठमाडौँबाट, बुटवलबाट, धेरै ठाउँहरूबाट जुन लेबर क्लासका मान्छेहरू, ज्यालादारी गर्ने मान्छेहरू, राम्रो मान्छेहरू पनि काम गर्ने मान्छेहरू जुन यो सडकमा पैदल हिँड्ने देख्दाखेरि हामीलाई एकदम आफै कस्तो कस्तो लाग्छ। र उनीहरूको फेरि पसल पनि बन्द छ, खुल्ला छैन, केही आफ्नो साथमा भएको पैसासँग किनेर पनि खान पाउँदैन। त्यसकारण त्यस्तो अवस्था हेर्दाखेरि मैले यहाँ चाहिँ प्रहरीलाई भनेको छु, त्यस्तो भोको मान्छे आयो भने यहाँ हामीले चाहिँ नास्ताको व्यवस्था हामीले गरिदिएका छौँ।
लकडाउनको बेला पसलहरू बन्द रहेका कारण हिँडेरै घरतर्फ लागेका यात्रुहरूको व्यवस्थापनतर्फ स्थानीय, प्रदेश र सङ्घ सरकारले ध्यान पुर्याउन आवश्यक छ। टिभी टुडे समाचारका लागि सप्तरीबाट सौरभ यादवको रिपोर्ट।
काठमाडौँको पेप्सीकोलामा अवस्थित नेक्सस इन्टरनेसनल एकाडेमीले आफ्ना सम्पूर्ण विद्यार्थीहरूका लागि अनलाइन कक्षा सञ्चालन गरेर पढाउन सुरु गरेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 रोकथाम र नियन्त्रणका लागि नेपाल लकडाउन भएपछि विद्यार्थीहरूको पढाइमा कुनै पनि किसिमको बाधा नपरोस् भन्ने उद्देश्यले एकाडेमीले सम्पूर्ण विद्यार्थीहरूका लागि अनलाइन कक्षा सञ्चालन गरेको छ। यस्तो परिस्थितिमा विद्यार्थीहरूका लागि अनलाइन कक्षा निकै आवश्यक रहेको एकाडेमीका प्रिन्सिपल आरबी कटुवालले बताउनु भएको छ।
यो लकडाउन भएको बेला कोही पनि बाहिर निक्लिन पाउँदैन हुन्थ्यो अभिभावकहरू। र मैले अस्ति 11 गते 9 गतेबाट चाहिँ एसई दिनेहरूको लागि मैले अनलाइन क्लास सुरु गरेँ र भिडियो कन्फरेन्स मिटिङ पनि गरेँ 11 गतेबाट र 13 गतेदेखि चाहिँ बाँकी क्लास सबैलाई अनलाइन क्लास चलाइदिएको छ र क्लास वाइज अभिभावकहरूसँग भिडियो कन्फरेन्स मिटिङ गर्ने, उहाँहरूको समस्याहरू बुझ्ने र हामीले यहाँबाट तुरुन्त त्यसको।
विद्यालयले अनलाइन मार्फत कक्षा सञ्चालन गर्दा आफूहरूलाई निकै सहज भएको विद्यार्थीहरूको भनाइ छ।
अर्को क्लासको छिटै अब जानकारी हुन्छ कि कसरी के स्टडी हामीहरूले गर्छौँ र कसरी हामीहरूले अब आउने दिनहरूमा क्लासमा पढ्नुपर्छ भन्ने पनि सिकाउँछ। र यसै गरी हामीहरूलाई ओ म्याथ र सी म्याथमा अरू सबै सब्जेक्टमा भर्चुअल क्लास पनि गराइराख्नु भएको छ अनलाइनबाट।
यस्तो समय लकडाउनमा पनि हाम्रो नेक्ससले धेरै सहयोग गरेको छ हामीलाई पढ्नलाई। अनि जुन जुन सब्जेक्ट हामीलाई गाह्रो लागिरहेछ हो त्यो पनि सब्जेक्ट, त्यो सब्जेक्टलाई पनि हाम्रो नेक्ससले फोकस गरिराख्नु भएको छ। अनि हाम्रो भिडियो प्यारेन्ट्सहरूसँग नि हाम्रो इन्टरेक्सन हुन्छ त्यो भिडियो कन्फरेन्समा। अनलाइन माध्यमबाट हाम्रो
एकाडेमीले अभिभावकहरूसँग भिडियो कन्फरेन्स मार्फत विद्यार्थीका समस्याबारे छलफल गरी ती समस्याको समाधान पनि गर्दै आएको छ। टिभी टुडे टेलिभिजन छैटौं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा टेलिभिजन हेर्ने नियमित दर्शकहरूको प्रतिक्रिया कस्तो छ त?
टिभी टुडे टेलिभिजन आज छैटौँ वर्षमा प्रवेश गरेको छ, 5 वर्ष पुगे। त्यसमा शुभकामना दिन चाहन्छु टिभी टुडे टेलिभिजनलाई। छन त थुप्रै टेलिभिजनहरू पनि छन्, नहुने होइन, तर पनि मान्छे दर्शकहरू हेर्न यही टिभी टुडे टेलिभिजन नै मन पराउँछन्, किनकि सत्य तथ्य निष्पक्ष समाचारहरू यसले नै प्रसारण गरिरहेको हुन्छ। सुदूरपश्चिम प्रदेशलाई मध्यनजर गर्दै अन्य विकासहरूको काममा पनि यसले अगाडि बढाइरहेको छ। स्थानीय कला संस्कृति भाषाको जगेर्ना पनि यसले गरिरहेको छ।
टिभी टुडेलाई धेरै धेरै शुभकामना छ र आगामी दिनमा पनि राम्रो राम्रो प्रोग्राम ल्याउनेछ हामी अपेक्षा गरेका छौँ। दर्शकहरू पनि मन पराएको छन्। यस्तो नयाँ नयाँ प्रोग्रामहरू ल्याउने छ भन्ने आशा छ।
मैले टिभी टुडे हेरिरहेको हुन्छु, जस म डेली दर्शक नै भनौँ टिभी टुडेको। अनि टिभी टुडेमा आउने जुन जति पनि विकासका न्युजहरू हुन्छन् त्यसमा एउटा फरक कन्सेप्टमा चाहिँ टिभी टुडे अहिले बेला चाहिँ मिडिया फरक कन्सेप्टमा गइराखेको छ। त्यही भएर चाहिँ टिभी टुडेको कन्सेप्ट अनि त्यो त्यहाँको आउने न्युजहरू अनि सबै मनपर्छ।
टुडे टिभी एकदम मनपर्छ मलाई हजुर।
र अहिले टुडे टिभी 6 वर्षमा चाहिँ प्रवेश गर्नुभएकोमा धेरै धेरै खुसी लागेको छ। नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ प्रोग्रामहरू फेरि नयाँ नयाँ ल्याइदिनु होला, त्यही भन्न चाहन्छु हजुर सबैजनालाई।
यो टिभी टुडेको आज 6 वर्ष लागेको उपलक्ष्यमा तथा नयाँ वर्षको 2077 को सबै सम्पूर्ण दर्शक महानुभावहरूमा शुभकामना दिन चाहन्छु। र यो टिभी टुडे एकदमै विकासमूलक, ज्ञानमूलक, चेतनामूलक टिभी भएकोले धेरै नै हेर्ने गर्छु र सबैलाई हेर्न पनि आग्रह गर्छु। मिडियाहरू त धेरै छन्, तर अब टिभी टुडे जस्तो मिडियाहरू पनि जनतालाई चाहिएको अनुभव हामीले गरिरहेका छौँ।
टिभी टुडे आज 5 वर्ष पुरा गरी छैटौँ वर्षमा प्रवेश गर्नुको साथै आजैबाट नयाँ प्रविधि प्रयोग गर्दै एचडीमा प्रसारण शुभारम्भ गरेको सुखद अवसरमा गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा यस टेलिभिजनले जनताका समस्याहरूलाई उजागर गर्दै मुलुकलाई समृद्धिको दिशातर्फ लैजानका लागि आवश्यक भूमिका, रचनात्मक भूमिका खेल्ने आशा राख्दै नयाँ वर्ष 2077 को सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
अब आर्थिक समाचार। कोरोना भाइरसको असर विकास खर्चमा प्रत्यक्ष देखिएको छ। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा मात्र 25.79% विकास बजेट खर्च भएको छ। अझ कोरोनाबाट अति प्रभावित चैत महिनामा विकास खर्चमा व्यापक कमी आएको छ। सरकारले बजेटको अर्धवार्षिक समीक्षाबाट संशोधन गरेको लक्ष्य अनुसार फागुन यता हरेक महिना झण्डै 50 अर्ब रुपैयाँ विकास खर्च हुनुपर्ने थियो, तर चैत महिनामा 8.75 अर्ब रुपैयाँ मात्रै विकास खर्च भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 210 राष्ट्र प्रभावित भएका छन्। कोभिड-19बाट मृत्यु हुने र संक्रमितको संख्या लगातार बढिरहँदा निको हुनेको संख्या पनि बढिरहेको छ। कोरोना भाइरसबाट संक्रमित भएका मध्ये 4,31,000 भन्दा बढी निको भएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 18,62,000 बढिरहेको छ। त्यस्तै कोरोना संक्रमणबाट 1,14,000 बढीको ज्यान गएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इतिहासमै पहिलो पटक अमेरिकाका 50वटै राज्यमा संकटकाल घोषणा गर्नुभएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। नयाँ वर्ष विक्रम सम्वत 2077 सालको शुभारम्भ। घरमै बसेर शुभकामना आदान प्रदान गरिँदै कोरोना त्रास र लकडाउनले उल्लासमा भने कमी। नयाँ वर्षसँगै टिभी टुडे टेलिभिजन छैटौं वर्षमा प्रवेश। अत्याधुनिक प्रविधि सहित एचडीमा रूपान्तरण। सुदूरपश्चिममा थप अर्को च्यानल सञ्चालन गर्ने तयारी। नेपालमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 14 पुग्यो। कोरोना संक्रमितको संख्या बढेसँगै लकडाउनमा थप कडाई। कोरोनाको असर विकास खर्चमा प्रत्यक्ष। चालु आर्थिक वर्षको 9 महिनामा 25% खर्च। चैतको विकास खर्च भने 8.75 अर्ब मात्रै। र कोरोनाबाट 210 राष्ट्र प्रभावित, 1 लाख बढीको मृत्यु, 18 लाख भन्दा धेरै संक्रमित। अमेरिकाका 50वटै राज्यमा संकटकाल घोषणा। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ।
अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।